नौलोपथ ब्याडमिन्टन क्लबको ब्याडमिन्टन कोर्टको स्टेजको ढलान सकिएछ। ल है दर्शक महानुभावहरू, शुभचिन्तक महानुभावहरू, खेलप्रेमी महानुभावहरू, धरान 15 नौलोपथमा बनिरहेको यो नौलोपथ ब्याडमिन्टन क्लबको ब्याडमिन्टन हलले पूर्णता पाउन आँटेको छ। दाताहरूकै साथ सहयोगले ब्याडमिन्टन खेलका साथै सार्वजनिक प्रयोजनका लागि प्रयोग गर्ने यो भवन निर्माण गर्नका लागि यहाँहरूले पनि एक दिन रमाइलो गर्ने, एकछिन रमाइलो गर्ने अथवा एउटा बसाइको खर्च काटेर साथ सहयोग गर्नुभयो भने यो भवनले पूर्णता पाउनेछ। ल यो चाहिँ कार्यक्रम हुने प्याराफिट, उँधो खेल खेल्ने। अब ऊ यहाँ चाहिँ सहयोगदाता महानुभावहरूको नाम रहनका लागि राखिएको ठाउँ हो। अहिलेसम्म जानकारी अनुसार यो आधी चाहिँ ढाक्ने नाम भइसकेको छ, आधी ढाक्ने नाम चाहिँ चाहिएको छ भन्ने कुरा आएको छ र भवनको पूर्णता पाउन पनि बाँकी रहेको छ।
हामी एउटा हाम्रो आधिकारिक निर्णय पनि गर्दैछौँ।
के गर्ने?
आधिकारिक निर्णय चाहिँ हाम्रो फागुनमा चाहिँ हाम्रो संस्था दर्ता भएको हो। यो आउने फागुनमा चाहिँ संस्था दर्ताको 2 वर्ष पुग्छ। हामीले 2 वर्षसम्म मात्रै सहयोग लिने, यहाँ आउने फागुनसम्म मात्रै।
ए
त्यहाँदेखि चाहिँ सहयोग आए पनि हामीले बन्द गर्छौँ, किनभने हामीले यो खाली छोडिराख्नु हुँदैन कि वर्षौँ वर्ष। त्यसले गर्दाखेरि अब फागुनसम्म आउनेको चाहिँ जति आउँछ त्यस पछाडि आएको चाहिँ अनि शिलालेखन गरेर अनि त्यस पछाडि हामी यहाँ त्यो शिलालेखनलाई प्रतिस्थापन गरिहाल्छौँ। किनभने
ल यसरी जानकारी भए अनुसार यहाँ शिलालेखनको लागि दोस्रो वार्षिक उत्सवमा शिलालेखन गर्ने गरी तयारी भइरहेको छ, त्यो योजना रहेको छ, त्यो निर्णय हुन लागिरहेको छ। त्यसले गर्दाखेरि त्यो अवधिभन्दा अगाडि नै आफ्नो नाम यो शिलालेखन क्षेत्रमा प्रवेश गराउनका लागि हामी सम्पूर्ण दाता महानुभाव, शुभेच्छुक महानुभाव, खेलप्रेमी महानुभावहरूलाई अनुरोध गर्दछौँ। यहाँहरूको यो बोर्डमा नाम समावेश होस्, यहाँहरूको सुकीर्ति, यहाँहरूको सुनाम यो बोर्डमा रहेर युगौँ युगसम्म अथवा लामो कालखण्डसम्म हाम्रा स्मृतिमा, खेलप्रेमीहरूका स्मृतिमा रहन सकोस्।
मिस्त्रीहरू बाहेक त यो त मलाई त।
धन्यवाद।